क्यानाडामा लगभग 70,000जना इन्टरनेसनल ग्रेजुएट स्टुडेन्ट्सहरू चाहिँ डिपोर्ट हुन सक्ने रिपोर्ट आएको छ at the end of this year। किन यो सिचुएसन आयो, कसरी आएर, प्रोभिन्सियल पोलिसिजहरू चेन्ज भएको कारणले इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ किन गाह्रो हुँदैछ अब क्यानाडामा पिआर पाउनको लागि या सेटल हुनको लागि? हेलो गाइज, नमस्ते and welcome back in the new video। के तपाईँहरू क्यानाडा अप्लाई गर्दै हुनुहुन्छ या कोसिस गरिरहनु भएको छ या रिसर्चकै टाइममा हुनुहुन्छ या क्यानाडामै हुनुहुन्छ? क्यानाडामै हुनुहुन्छ भने त हजुरहरूको लागि त अलरेडी स्याड न्युज आइसकेको छ। तर जो नयाँ प्लानिङ गरिरहनु भएको छ क्यानाडा आउने, प्लिज वाच this video. अनि है, you have to maybe यो न्युजले चाहिँ तपाईँको डिसिजन चेन्ज पनि हुनसक्छ। दुई तिनवटा रुल्सहरू चेन्जेस छ। त्यसमा चाहिँ नम्बर वान भनेको चाहिँ 25% reduction in PR nomination। पिआरको लागि 25% नम्बर चाहिँ, जस्तो 100जनाले अप्लाई गर्यो भने चाहिँ 25जनाको चाहिँ रिजेक्ट हुने टाइपको होइन, त्यो नम्बर चाहिँ 25%ले घटाउँदैछन्, नम्बर वान भनेको। नम्बर टूमा भनेको चाहिँ तपाईँको जुन प्रोभिन्समा more than 6% unemployment rate छ, त्यस्तो प्रोभिन्समा वर्क पर्मिट रिन्यू नगराइदिने, जसले वर्क पर्मिट अप्लाई गर्छ या रिन्यू गर्नको लागि अप्लाई गर्छ, डिनाइड गरिदिने भन्ने आएको छ। अनि अर्को भनेको जसको वर्क पर्मिट सकिएको छ उनीहरूलाई डिपोर्ट गर्ने टाइपको त्यस्तो चाहिँ न्युज आएको छ, स्याड न्युज आएको छ क्यानाडाबाट। सो ब्याक we have, यो सिनारियो बुझ्न चाहिँ हामी ब्याकै हुनुपर्छ। जब कोभिडको टाइम थियो 2021 होइन, 2021मा कोभिड भयो, 2021को बिचमा कोभिड भयो। त्यसपछि चाहिँ कोभिड पछि चाहिँ के भयो भन्दाखेरि जब मार्केट हाई थियो, हाइपमा थियो, काम धेरै अभाइलेबल थियो, काम गर्ने मान्छे थिएन। त्यो भएको कारणले चाहिँ क्यानाडाले चाहिँ डिफ्रेन्स धेरै टाइपको भनौँ न जब मार्केटबाट चाहिँ इन्टरनेसनल इमिग्रेसनहरू लियो, स्टुडेन्टहरू पनि धेरै मात्रामा लिएको थियो होइन। अब भनिन्छ अहिले 3-4 वर्षको अवधिमा 97% पपुलेसन जुन लेभलमा ग्रोथ भएको छ नि, त्यसमा चाहिँ 97% चाहिँ इमिग्रेसनहरू मात्रै छन् रे क्या यो 2-3 वर्षमा। मैले भन्न खोजेको क्यानाडाको पपुलेसन 97% immigration भन्न खोजेको होइन कि 2-3 वर्षमा जुन त्यो नम्बरहरू बढेको छ पपुलेसनमा, त्यसमा 97% चाहिँ इमिग्रेसनको हात छ अरे। त्यो भएको कारणले चाहिँ इमिग्रेसनहरू कन्ट्रोल गर्नको लागि यस्तो नियमहरू चाहिँ ल्याएको छ। जब कोभिड आयो, कोभिडको टाइममा कामहरू थियो, बाहिरको मान्छे धेरै ल्यायो, स्टुडेन्टहरू धेरै ल्यायो। त्यसपछि भनेको कामको लागि फुलफिल त भयो त्यो टाइममा। अहिलेको टाइममा आएर चाहिँ के भइरहेको छ त? ओभर पपुलेसन भइरहेको छ या क्राउडेड भएको छ, क्राइसिसहरू आएको छ, जब क्राइसिस आएको छ होइन। त्यसपछि हाउसिङ क्राइसिसहरू, रुमहरू पाउनको लागि गाह्रो भइरहेको छ, काम पाउन गाह्रो भइरहेको छ। हामीले सुनिरहेको हो इन्टरनेसनल स्टुडेन्टहरूले 5 महिना 6 महिना भयो काम नपाएको क्यानाडामा, नेपाली रिटर्न भएको होइन, त्यस्तो कुराहरू त सुनिरहेको हो। अब यस्तो सिचुएसन आउन लागिसक्यो कि क्यानेडियन गभर्मेन्टहरू चाहिँ यहीँकै सिटिजनहरूलाई नै गाह्रो हुने भएको कारणले चाहिँ अलिकति सतर्कता अप्नाउँदैछन्। यहीँको सिटिजनलाई कामहरू पाउन, घरहरू खोज्न गाह्रो हुने भएपछि त अफकोर्स उनीहरूले इमिग्रेसन कन्ट्रोल गर्नु पर्यो। त्यसमा चाहिँ अर्को इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ 13%, 13% चाहिँ अनइम्प्लोइड छन् यङ युथ एजहरू चाहिँ क्या, तपाईँको 18देखि 30 वर्ष या 18देखि 24 वर्ष, 30 वर्षको राखौँ, 13% चाहिँ अनइम्प्लोइड छन् क्या। भन्नुको मतलब यङ ग्रेजुएट्स स्टुडेन्ट्सहरू चाहिँ अनइम्प्लोइड छन् क्यानाडामा 13%। क्यानाडाको ओभरअल अनइम्प्लोइमेन्ट रेट हेर्दाखेरि जम्मा 6.5%हरू यस्तै छ। यसमा चाहिँ सबसे धेरै अनइम्प्लोइड भएको चाहिँ युथहरू हो। अब अनइम्प्लोइमेन्ट रेटहरू भनेको तपाईँको एजको आधारमा हुँदो रहेछ, प्रोभिन्सको आधारमा हुँदो रहेछ होइन, त्यसपछि प्रोफेसनको आधारमा, एजुकेसनको लेभल कति पढेको छ त्यसको सबैको आधारमा हुँदो रहेछ होइन। जेनेरलमा भन्दा चाहिँ युथमा 13%। त्यही भएको कारणले चाहिँ यङस्टरहरू, यङ ग्रेजुएट्सहरू चाहिँ अनइम्प्लोइड भएको कारणले गर्दाखेरि नि यो रुल्सहरू चाहिँ आउँदैछ होइन, या भनौँ न स्पेसली इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ गाह्रो हुँदैछ। सो भोलि तपाईँ आउने कि नआउने त? अब रिकमेन्डेसन या सजेसन भन्नुहोस्, म आउनुहोस् नआउनुहोस् भनेर यस अर नोमा आन्सर दिँदिनँ, हजुरको आफ्नै डिसिजन हो। मैले जस्ट न्युज चाहिँ आएको रहेछ, एकदम प्रोटेस्ट चलिरहेको छ इन्टरनेसनल स्टुडेन्टहरूबाट चाहिँ क्यानाडामा एकदम धेरै प्रोटेस्ट चलिरहेको भएर चाहिँ मैले चाहिँ यो न्युज चाहिँ I have to cover it up भन्ने टाइपको लाग्यो होइन। तपाईँले यो सिटी न्युज एभ्रिवेयर भन्नेमा नि गएर मजाले डिटेलहरू पढ्न सक्नुहुनेछ। म्याक्सिमम् इन्डियन स्टुडेन्टहरू चाहिँ अलिकति होइन त्यो के भन्नु प्रब्लममा परेको भएर तिनीहरूले चाहिँ धेरै प्रोटेस्ट गरेको न्युजहरू पनि आएको छ। Check it out, all the न्युजहरू हेर्नुहोस्। नेपालबाट भर्खर रिसर्च गर्दै हुनुहुन्छ भने चाहिँ थिङ्क ट्वाइस होइन।
पाँचचोटि 10चोटि सोच्नुहोस्, के तपाईँलाई भोलि सेटल हुन सकिन्छ त? तपाईँ कस्तो प्रोफेसनमा आउनुहुन्छ, जुन प्रोफेसन चाहिँ यहाँ सर्टेज होस्, त्यस्तो प्रोफेसनलाई चाहिँ पिआर पाउन सजिलो होस्, त्यस्तो प्रोफेसनहरू चाहिँ एकदम सेलेक्ट गरेर आउनु होला। जुन प्रोफेसनमा काम पाउन गाह्रो छ या कम्पिटिसन धेरै छ होइन, त्यस्तो प्रोफेसनमा आएर चाहिँ भोलि तपाईँलाई पिआर पाउन गाह्रो पो हुने हो कि होइन? यस्तो रुल्सहरू चेन्ज हुँदैछ। पिआर नोमिनेसनमा 25%ले चाहिँ डाउन गर्ने, रिड्युस गर्ने भन्ने कुरा आएको छ होइन। तपाईँको वर्क पर्मिट एक्सपायर भएपछि डिपोर्टै गरिदिने भन्ने छ। अनि जुन प्रोभिन्समा 6%भन्दा माथि अनइम्प्लोइमेन्ट रेट छ, त्यस्तो प्रोभिन्समा वर्क पर्मिट रिन्यू नै नगर्ने भन्ने कुरा छ होइन। स्पेसली यो मार पर्ने भनेको त इन्टरनेसनल स्टुडेन्ट हामीहरूलाई नै हो, जो मिडल क्लास फ्यामिलीबाट आएको हुन्छ, लोन लिएर होइन क्यानाडा आएर लाइफ सेटल गरौँला होइन, 2-4 वर्ष काम गरेर लोन पे गरौँला यताउति भन्ने कुराहरू छ। हामीलाई नै मार पर्ने हो। त्यो भएको कारणले चाहिँ feeling really sad for the people होइन, जो नेपालीहरू अहिले स्टिल स्टडी गरिरहनु भएको छ या वर्क पर्मिटमा हुनुहुन्छ आफ्टर ग्रेजुएसन, तर फुल टाइम जब पाएको छैन या पिआरको प्रोसेसमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ I'm feeling really sad। नयाँ आउने मान्छेहरूले चाहिँ प्लिज दुई चारचोटि सोच्नु होला है त। क्विक अपडेट थियो। Thank you so much, guys. See on next video. Love you all. Bye bye.